नेपालको नेपाली सेना भनेको हिजो जुनसुकै कालखण्डको सरकार होस्, सरकारप्रति जिम्मेवार भएर काम गरिरहेका छन्। मैले जुनसुकै कालखण्ड भने, जुनसुकै कालखण्डमा नेपाली सेनाले सरकारले अराएको, सरकारले खटाएको काम गर्छ, त्योभन्दा बाहेक उहाँको इन्ट्रेस्टले काम गरेको मैले इतिहास अहिलेसम्म पाएको छुइनँ। सरकार र संविधानको मातहतमै नेपाली सेना छ र उहाँहरूको इमान्दारिताप्रति म एकदम सल्युट पनि गर्न चाहन्छु, म सम्मान गर्न चाहन्छु। अहिलेको राजनीतिक अभ्यास त हामीले संविधान निर्माण गरेको लगभग 10 वर्ष नजिक पुग्यो कि संविधान निर्माण भएर आइसकेपछि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गऱ्यौँ। त्यस संविधानको स्पिडमा हामी अहिले मुलुकलाई अगाडि बढाइरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ। यसमा चाहिँ प्रत्येक 10 वर्षमा संविधानलाई संशोधन नगरी नहुने कतिपय विषयहरू पनि एउटा चाहिँ विभिन्न मुलुकहरूको चाहिँ प्र्याक्टिसमा छ। हाम्रो देशमा पनि 10 वर्ष अब पुग्न लाग्यो। यो विषयमा हामीले कतिपय कुराहरू नमिलेका, अप्ठ्यारा भएका कुराहरू कतिपय संशोधन गर्न सकिने मिल्ने कुराहरू हामीले संशोधन गर्नुपर्छ भनेरै गएका चाहिँ केही समय हामीले अध्यादेशबाट छिटोभन्दा छिटो हामीले चाहिँ कतिपय कानुनहरू निर्माण गर्ने कुरामा गइरहेका छौँ। यिनै कुराहरू छन् र संविधान ठिक ढङ्गले अगाडि बढाउने काममा हामी चाहिँ अगाडि बढिरहेका छौँ। संविधान निर्माण गर्दाखेरि त्यतिखेरको सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचको सरकार थियो, तर पनि हामीले सम्पूर्ण दलहरूलाई त्यतिखेरका माओवादी दल अहिले पनि हुनुहुन्छ, उहाँहरूको पार्टी छ, अन्य राजनीतिक पार्टीहरूसहित हामी कार्य सहमति गरेरै हामीले संविधान निर्माण गरेका थियौँ। र अब पनि हामीले संविधानका संशोधन गर्ने विषयहरू कुनै कुरा आयो भने हामीले संविधान संशोधन गर्नु पर्दाखेरि हामी सबै एमाले काङ्ग्रेस मात्रै होइन, सबै दलहरूको सहमतिका साथ नै हामी जाने हो। हिजोदेखि हाम्रो संविधान निर्माण गर्दाखेरि नै हाम्रो स्पिड यो अहिलेको रहेको सरकार विशेष गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसले यही ढङ्गले चाहिँ हामी सबैलाई सहमति गरेर लिएर जाने विषय हो र यसको लागि होमवर्कहरू सुरु हुन थालेको छ। अब केही समयभित्र यसको चाहिँ केही विषयवस्तुहरू आउट हुन्छ। अहिले तत्कालै यो विषयमा संविधान संशोधन हुँदैछ भन्ने कुरा अहिले भनिहाल्ने हतार भएको छैन। मुलुकको राष्ट्र र राष्ट्रियतालाई जोगाउने, राष्ट्रलाई जोगाउने र जनताको भइपेर आउने अप्ठ्याराहरूमा विशेष सुरक्षा र सहयोग गर्ने तपाईँले देखिराख्नु भएको छ। गएको विपत्तिको बेला हाम्रो सेनाले जतिखेर पनि जुनसुकै समय होस् अहोरात्र खटेर नेपाली सेना जो चाहिँ रक्षा मन्त्रालय अन्तर्गत छ, जसले सहयोग गरिरहेको छ र जनतालाई, देशलाई सेवा गर्ने कुरा र मुलुकको रक्षा गर्ने कुरा रक्षा मन्त्रालयले एकदम चाहिँ जिम्मेवारपूर्वक आफ्ना कामहरू गरिरहेको छ। अहिले
हजुर, चुनौतीहरू त्यस्तो केही?
चुनौतीहरू नेपाल भौगोलिक अलि विकटता, भूकम्पीय जोखिम, भिरालो जमिनदेखि लिएर तराईका फाँट सबै खालका मुलुक विविधता, जस्तो जातीय विविधता छ हाम्रो भौगोलिक विविधता पनि त्यस्तै छ। त्यसैले हाम्रो चाहिँ पहाड र हिमाली भेगहरूको भूगोल असाध्यै चाहिँ अब भिरालो, अप्ठ्यारो, यसका बावजुद काम गर्न त कठिन त कठिन हुन्छ, अप्ठ्यारो धेरै चुनौतीहरू छन्। तर यसको बावजुद पनि हामी मुलुकको रक्षा र जनताको सेवाको लागि हामी समर्पित भएर अगाडि बढेका छौँ। उहाँहरूले चाहेर मागेको खोजेको होइन। हाम्रो कस्तो रह्यो भने नेपालको नेपाली सेना भनेको हिजो जुनसुकै कालखण्डको सरकार होस्, सरकारप्रति जिम्मेवार भएर काम गरिरहेका छन्। मैले जुनसुकै कालखण्ड भने, जुनसुकै कालखण्डमा नेपाली सेनाले सरकारले अराएको, सरकारले खटाएको काम गर्छ, त्योभन्दा बाहेक उहाँको इन्ट्रेस्टले काम गरेको मैले इतिहास अहिलेसम्म पाएको छुइनँ। विकास निर्माणको सन्दर्भ हेर्नुहोस् न, अहिले कतिपय मान्छेहरूले चाहिँ टिका टिप्पणी पोजिटिभ नेगेटिभ गर्छन्, त्यो आफ्नो ठाउँमा छ उहाँको। तर नेपाली सेनालाई बाध्यताले नेपाली सेनालाई अहिलेको विकास निर्माणका कामहरू, कतिपय सदरमा कामहरू तपाईँले देख्नु भएको छ नि, त्यो ब्लास्टिङ फुटाउँदै सेनाले जिम्मा नलिने भने त्यो बाटै पुग्दैन थियो। त्यसैले सरकारले त्यो बाध्यता अनुरोध गरेर दिएको हो। रक्षा मन्त्रालयलाई चाहिँ अनुरोध गरी आयो, त्यसपछि आउँछ, त्यसपछि नेपाली सेनालाई सँग हामी बसेर छलफल गरेर ल ठिक छ। अहिले पनि त गोर्खाको त्यो माथिल्लो भेगको बाटो चाहिँ सेनाले लिइदिनु पर्यो, सेनाले गरिदिनु पर्यो भनेर यहाँ चाहिँ बार बार त्यहाँको मान्छेहरू आइराख्नु भएको छ, सांसदहरू, पालिका अध्यक्षहरू आउनु भएको छ, हामीले भ्याइरहेको छैन। तर पनि नगरी नहुने ठाउँहरूमा जस्तो अब बेली ब्रिजको कुरा गरौँ न, अस्ति चाहिँ त्यो खुरकोटको बेली ब्रिज तुरुन्तै चाहिँ नेपाली सेना हामीले चाहिँ परिचालन नगरेको भए तुरुन्त त बन्दैन थियो। अहिले पनि तातो पानीतिर त दुईवटा चाहिँ बेली ब्रिजहरू बन्दैछ। पश्चिमको खार्पुनाथमा, हुम्ला जिल्लाको खार्पुनाथमा चाहिँ अहिले पनि बेली ब्रिज बनिरहेको छ। अझै सेनालाई नै दिनु पर्यो भन्ने धेरै ठाउँ आएको छ। एउटा उदाहरण, म किमाथाङका अस्ति पुगेँ। किमाथाङकामा जनताले त्यहाँको किमाथाङको जनताले म पुग्ने बित्तिकै त्यहाँ घेरा लगाएर नेपाली सेना चाहिँ यो बाटो पिच नगरी पठाउनु हुँदैन है, तपाईँले पठाउनु होला नि भनेर मलाई जनताले घेरे। किन भन्दाखेरि त्यस्तो चट्टान, त्यस्तो डर लाग्दो भिर नेपाली सेनालाई जिम्मा नलागेको भए अरूले त्यो फुटाउनै नसक्दो रहेछ नि त। हेऱ्यो नि त, हामीले त हेलिकप्टरबाट हेऱ्यौँ होइन, तर त्यस्ता जोखिम नेपालको अप्ठ्यारा विकट ठाउँहरूमा जहाँ त्यस्ता ठाउँहरू ठेकदार कम्पनीहरूले पनि यो त हामीले सम्भव छैन, सेनालाई नै दिनुपर्छ भनेर पनि आउनुहुन्छ। त्यसैले अहिलेसम्म नेपाली सेना विकास निर्माणमा नेपाली सेनाको आफ्नो इन्ट्रेस्टले होइन, सरकारले खटाएपछि उहाँहरूले सरकारको आदेश पालन गरेर उहाँले गरेका हुन्। व्यापारमा लागेको, व्यापार गर्यो भनेर टिक्का टिप्पणी, अब नेपालीहरूमा अलिअलि नेगेटिभ टिप्पणी चाहिँ अलिक अलि राम्रो मजा मान्ने कतिपय हाम्रो चलन छ नि त, त्यसले गर्दाखेरि नेगेटिभ टिप्पणीप्रति अलि रमाउने खालको भएर हो, नत्र नेपाली सेना चाहिँ एकदम सरकारले खटाएको अराएको काममा मात्रै अहिले अगाडि बढाएको छ। चाहे विकास निर्माण होस्, चाहे शान्ति सुरक्षाको कुरा होस्, चाहे देशको सुरक्षा, सबै कुरामा चुनौती अप्ठ्यारो त भइहाल्छ। भौगोलिक चुनौती पनि हुन्छ र कतिपय सामाजिक चुनौती पनि हुन्छ। ती कुराहरू समस्याहरू छन्, तर पनि छिचोलेर जाने कोसिस गरिरहेका छौँ। विशेष गरी अहिले अब हामीले तत्काल चाहिँ यो फास्ट्यागको मकवानपुर लगायतका विभिन्न ठाउँहरूमा ऐलानी जहाँ चाहिँ रोड हामी फास्ट्याग बनाउने बाटोमा बसोबासीहरूलाई केही मुआब्जा दिएर, केही सुविधा दिएर पठाउने काम योभन्दा अगाडि पनि भयो। अहिले पनि केही ठाउँहरू बाँकी छन्, केही जनताको त्यो सुविधाहरू, केही सुविधा, न्यूनतम सुविधाहरू दिएर पठाउने कुरामा हामी लागिरहेका छौँ। अब यो तराई मधेस फास्ट ट्र्याक भनेको असाध्यै महत्त्वको योजना भएकोले हाम्रो चाहिँ यसमा गम्भीर नजर छ। यसको चाहिँ मैले यो विशेष गरी पोइन्ट हामी सबैले सम्झने खोकना क्षेत्र, खोकना क्षेत्रको ललितपुर जिल्लाको प्रत्यक्ष निर्वाचित मान्यज्यूहरू, सङ्घीय मान्यहरू, चाहिँ त्यहाँको प्रदेश मान्यहरू, त्यसपछि गएर स्थानीय जनप्रतिनिधिहरू, मेयर, उपमेयर लगायतका सम्बन्धित प्रभावित क्षेत्रका वडा अध्यक्षहरू सहितको हामीले अस्ति एक चरण बैठक पनि गऱ्यौँ र यसलाई त्यहाँको समस्याहरू, जनताको समस्या, मागहरूलाई हामी पहिचान गरिरहेका छौँ। एक चरण हामीले त्यहाँ चाहिँ निरीक्षण गर्ने क्रममा अध्ययन अवलोकन गर्ने काम पनि हामीले पठाएका छौँ र विभिन्न विकल्पहरू त्यसमा अब खोजी भइरहेको छ। यसको समाधान छिट्टै निकालेर यसलाई निष्कर्षमा पुर्याउने हाम्रो लक्ष्य छ र तराई मधेस जो चाहिँ फास्ट ट्र्याक छ, यसलाई एकदम चाहिँ छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नुपर्छ भन्ने कुरामा लागिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ मकवानपुर लगायतका थुप्रै सिग्नेचर पुलहरू देखिराख्नु भयो होला। पुल निर्माणदेखि लिएर बाटो निर्माण जति भएको छ एकदम चाहिँ त्यहाँ पुगेर हेरेपछि उत्साहित भएर सबै अस्ति एकचोटि सांसदहरूको टोलीले माग गर्नुभयो, हामीले व्यवस्था गरेर पठाइदियौँ। उहाँहरू पुगेर आएपछि काम धेरै राम्रो भएको छ, ल ठिक छ भनेर उहाँहरूको पनि अनुगमनमा आयो। त्यो राम्रै भइरहेछ। बाहिर जे कुराहरू भन्न चाहिँ एउटा कोसिस भएको छ त्यो बिल्कुल अपोजिट छ। मैले अघि पनि भने नि, नेपालको जुनसुकै कालखण्डको सरकार होस्, सरकारप्रति नेपाली सेना इमान्दार छ, आदेश पालना गरेर बसेको छ, संविधानलाई मानेको छ र चाहिँ जुन ढङ्गले बाहिर व्याख्या गर्न खोजिएको छ, केही भ्रमहरू पैदा गर्ने कोसिस गरिएको छ, त्यो सरासरी झुट हो। सरकारको चाहिँ निर्देशनमा, सरकारको अधीनमा, यो संविधान कानुनको अधीनमा नेपाली सेना छ र नेपाली सेना इमान्दारपूर्वक चाहे शान्ति सेनाको काम होस्, चाहे फास्ट्र्याक लगायतका विभिन्न उत्तर दक्षिण कोरिडोरको बाटोको कुरा होस्, चाहे अन्य भइपरि आउने विपदको समयको राहत उद्धारमा होस्, चाहे स्वास्थ्य उपचार होस्, जहाँ पनि जुनसुकै, चाहे खेल जगत होस्, एउटा क्षेत्र मात्रै होइन, चाहे जुनसुकै ठाउँमा नेपाली सेनाले सरकार र मुलुकको संविधान अनुरूप अगाडि बढिरहेको छ र चाहिँ सरकार र संविधानको मातहतमै नेपाली सेना छ र उहाँहरूको इमान्दारिताप्रति म एकदम सल्युट पनि गर्न चाहन्छु, म सम्मान गर्न चाहन्छु। मैले त्यो पाएको छु। आज म रक्षा मन्त्री भएर 7-8 महिना बिताउँदाखेरि त्यो असाध्यै राम्रो एउटा चाहिँ परिस्थिति, राम्रो एउटा सम्बन्ध, राम्रो एउटा मुलुकको एउटा चाहिँ भरपर्दो शक्ति नै, सङ्गठन नै नेपाली सेना हो। तीन तहको सरकार अहिलेको संविधानले चाहिँ नेपालको संविधानले तीन तहको सरकार रहनेछ भनेर भनेको छ। यसमा हामी सँगै केन्द्रीय सरकारमा हामी छौँ र प्रदेश सरकार र स्थानीय तह सरकार छ। त्यसमा कतिपय प्र्याक्टिसमा प्रयोगमा ल्याउँदाखेरि कतिपय अधिकारहरू बाँडफाँटमा अझै पनि हामीले चाहिँ नमिलेको कुराहरू सुधार्नु छ, मिलाउनु छ। भारत लगायतका थुप्रै छिमेकी मुलुकहरूको चाहिँ सङ्घीयता लागू भएको कत्रो वर्ष भइसक्यो, अझै पनि उहाँहरूले मिलाइराख्नु भएको छ, सुधारिराख्नु भएको छ भने हाम्रो त 9-10 वर्ष नै भएको छ। त्यसैले यो प्र्याक्टिसमा छ। तर पनि जुन ढङ्गले कामहरू भइरहेको छ अहिले हिजोको भन्दा अग्रगमनतर्फ जसरी पनि कामहरू भएको छ, चाहे विकास निर्माण काम होस्। आज चाहिँ सदरमुकामहरूमा हिजो चाहिँ कतिपय सदरमुकाममा बाटो पुग्दैन थियो, बिजुली घर घरमा पुग्ने अवस्था थिएन। आज चाहिँ प्रत्येक नेपालीको घरमा चाहिँ 95% चाहिँ बिजुली पुग्ने अवस्थाको सिर्जना भएको छ। यी सबै कुरा त चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएकै कारणले माथिको स्रोत साधनहरू केन्द्रमा एकैचोटि रहेको स्रोत साधनहरू तलसम्म, वडासम्म, गाउँपालिका टोलसम्म उपभोग गर्न जनताले पाउने वातावरण बनेको छ। तर यो भित्र पनि कतिपय मिलाउनु पर्ने विषयहरू चाहिँ प्रदेशले माग गर्ने कुराहरू, स्थानीय तहले माग गर्ने कुराहरू र केन्द्र सरकारसँग कतिपय मिलाउनु पर्ने विषयहरू अब समय अनुसार चाहिँ मिलाएर जाने कुराहरू गर्नुपर्छ र भोलि पनि हुन्छ र आज पनि हुन्छ, त्यो भइरहन्छ। कसको सरकारले के गर्यो धेरै म टिप्पणी सरकारमै रहेर गर्न चाहन्न। अहिले हामीले भनेको कुराहरू के हो भने एक हप्ताभन्दा 7 दिनभन्दा बढी कुनै पनि काम एउटा मन्त्रालयमा रोकिनुहुन्न। हामीले यी कुराहरू अध्यादेशमा हामीले चाहिँ समावेश गरेर ल्याएका छौँ। जनताले भने जस्तो सुशासन छिटो पाएन, पाउनु पर्यो। हिजो त्यो चाहिँ हिजो राणाकालीन पञ्चायतकालीन अवस्थाभन्दा त सुदृढ छ नै छ, तर यतिले मात्रै पुगेन। जुन स्पिडमा जनतालाई सेवा प्रवाह गर्नुपर्ने त्यो कमी भयो भनेर हामीले चाहिँ त्यो चाहिँ व्यवस्था मिलाइरहेका छौँ, त्यो गर्न खोजिरहेका छौँ। हामीले चाहिँ यहाँ चाहिँ भ्रष्टाचारको कुरा त यहाँ त अब चाहिँ हामीले यो सरकार आइसकेपछि कति 500-600 अब नागिसक्यो पक्राउ गरेर चाहिँ सहकारीको केसमा अरू केसमा चाहिँ मान्छे समातेर थुनिसकेको अवस्था चाहिँ प्रक्रियामा रहेको कुरा अदालतले फाइनल गर्न कतिपय बाँकी छ, कतिपय फाइनल भएको छ, धेरै प्रतिशत त बाँकी छ। भ्रष्टाचारलाई प्रश्रय दिने त यो सरकारले, अर्काले विपक्षले नारा लाउने, विपक्षले भन्ने कुरा त आफ्नो ठाउँमा छ नि, त्यो भनिरहन्छ। तर यो सरकार आएपछि कहाँ भ्रष्टाचार भयो? भ्रष्टाचार भयो भने त त्यो त पोइन्ट पोइन्ट जो कोहीले चाहिँ अख्तियारमा उजुरी गयो भरे उजुरी गर्ने ठाउँ छँदैछ, अदालतमा उजुरी गर्ने ठाउँ छँदैछ, संसदमै पनि यो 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 समयमा यो ठाउँमा यति यो मान्छेबाट यो हाकिमबाट अथवा यो योजनाबाट भ्रष्टाचार भयो भनेर त भन्नु सक्नु पर्यो। त्यो त एउटा भ्रष्टाचार सतही ढङ्गले यो सरकार चाहिँ भ्रष्टाचारी भनिदिएपछि जनताले चाहिँ बुझिहाल्छ र हो भन्ने बनाउन सकिन्छ कि भन्ने खालले भने यो सरकार बिल्कुल भ्रष्टाचार अन्त्य गर्नका लागि उभिएको छ, संविधानलाई कार्यान्वयन गर्नका लागि, जनतालाई सुशासन दिनका लागि। जनतालाई सुशासन दिने कुरा अघि नै भने 7 दिनभित्र चाहिँ कुनै एउटा मन्त्रालयमा कागजहरू रोकिनुहुन्न। सहकारीका पीडितहरूलाई तुरुन्त ती पीडितहरूको समस्यालाई हल गर्नका लागि हामी चाहिँ सहकारीको सन्दर्भमा पनि अध्यादेशहरूमा हामीले सक्ने प्रयत्न गर्यौँ। भूमि सम्बन्धीमा चाहिँ हुन सकेन, किनभने भूमि सम्बन्धीमा समस्याहरू थुप्रा थिए। यी कुराहरू छन्। त्यसैले हामी यो सरकार अग्रगमनको दिशामा अगाडि बढिरहेको छ, सुशासनको पक्षमा छ। नेपाली सेनालाई थुप्रै समस्याहरू छन्। सेनाले चाहिँ अरू मुलुकहरूको, सम्पन्न मुलुकहरूको तुलनामा नेपाली सेनाले धेरै तलब लिएर खाएको पनि छैन। थोरै तलबको बिचमा जस्तो ब्यारेकमा बस्ने कुराहरू उनका भने जस्तो भवनहरू नभइरहेको अवस्था छ। त्यसमा हामीले चाहिँ अलि बढी चाहिँ प्राथमिकता दिनुपर्छ भनेर कतिपय तराईका जिल्लाहरूमा अस्ति मकवानपुर गएको थिएँ, मकवानपुरको एउटा गौणमा चाहिँ एक तला चाहिँ पुरै पानी डुबान हुँदो रहेछ, जमिन पनि 5 बिघा मात्रै रहेछ। त्यस्ता ठाउँहरूमा सेनालाई 5 बिघाले त पुग्दैन नि, उसको चाहिँ स्वाभाविक रूपले उसको चाहिँ हरेक गतिविधि ट्रेनिङदेखि लिएर विभिन्न गतिविधि गर्ने कुरादेखि सारा कुराहरू उसको अलिकति फराकिलो चाहिन्छ। अब त्यस्ता ठाउँहरूमा अलिकति बढी चाहिँ जमिनहरू बनाउनु पर्ने, उसको चाहिँ जमिन लिनुपर्ने, अनि कतिपय खरखजनाहरू, कतिपय लत्ता कपडाहरू चाहिँ स्वदेशमै उत्पादन गर्ने गरी कतिपय विस्फोटक पदार्थदेखि लिएर विभिन्न कुराहरू सम्भावना रहेका कुराहरू लत्ता कपडा भयो अरू भयो स्वदेशमै उत्पादन गराउने गर्ने। अब अहिले त सबै धेरै जस्तो बाहिरबाट ल्याउने प्रचलनहरू छन्। हाम्रो उत्पादन जे कुरामा पनि, कपडा होस्, खानेकुरा होस्, अरू होस्, सेनामा पनि त्यही होस्, हाम्रो उत्पादन, हाम्रो कपडा, हाम्रो उत्पादनहरू नै सबै कुराहरू साधन स्रोत चाहिँ उत्पादन आफ्नै देशमा भयो भने त्यहाँबाट सहज हुन्छ भनेर हामी लागेका छौँ। भवनहरू, बङ्करहरू चाहिँ अलि व्यवस्थित गर्नुपर्छ होइन। कतिपय भवनहरू तपाईँले देख्नु भएको छ टेलिभिजनबाट, तपाईँहरूले नै पुगेर दिएको हेर्नुभयो चाहिँ भ्याल ढङ्गले चाहिँ सेना बसिरहेको एउटा पुरानो घर भूकम्पले हल्लाइसकेको छ। फेरि आफूले जनतालाई राहत उद्धार गर्न जानुपर्ने छ, बसाइ त्यस्तो ठाउँमा छ। अति दुःख, अति चाहिँ गम्भीरताका साथ उहाँहरू खट्नु भएको छ, लाग्नु भएको छ। त्यसैले अहिले अब हामी चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि जो चाहिँ हाम्रो नेपालको नेपाली सेना पहिलो, विश्व शान्तिमा पहिलो सेना, पहिलो चाहिँ नेपालीहरू, महिलाहरू अझ भन्नुहोस् विश्वकै शान्ति सेनामा महिला पनि पहिलो हाम्रो मुलुक, विश्वमा पनि त्यो खालको एउटा शान्ति स्थापनाको लागि हाम्रो सेना खटिरहेको छ, नेपाली सेना खटिरहेको छ। समस्या र अप्ठ्याराका बावजुद हाम्रो नेपाली सेनाले धेरै काम गरेको छ र यो अहिले यो सरकार आइसकेपछि मैले बार बार यी विषयहरू उठाएका छु र अब आउँदो बजेटहरूमा अलिकति राम्रो सम्बोधन गरेर सेनाको सुविधा, बस्ने घरहरू उसलाई पाउने, उसले दिन सकिने सुविधाहरू अलिकति दिनुपर्छ, बढाउनुपर्छ भन्ने ढङ्गले लागेको छु। सेनाले जो राष्ट्रिय गौरवको आयोजनाहरू जिम्मा लिएकोमा यो फास्ट्याग लगायत चाहिँ करिडोरहरूमा त्यसमा त्यस्तो बजेटको त्यस्तो अभाव होइन, त्यस्तो धेरै होइन, अलिअलि त हुन्छ, तर त्यस्तो बाहिर जे भनिन्छ त्यस्तो चाहिँ होइन। सरकार भनेको चाहिँ वास्तवमा सरकारमा पुगिसकेपछि थाहा हुन्छ। सरकार भनेको देशको एउटा चाहिँ अभिभावक, अभिभावकत्व मात्रै होइन, दूरदृष्टि राख्ने, देशको भविष्य, देशलाई देश र जनतालाई कसरी माथि उठाउने, जनताको चाहिँ विकास निर्माणदेखि अन्य उसको स्वास्थ्य, शिक्षादेखि लिएर रोजगारी हरेक कुरामा माथि उठाउने र जनतालाई मेरो सरकार, मेरो देशको सरकार र यो देशको सरकार हो भन्ने अनुभूति गराउने जिम्मेवारी, ठुलो जिम्मेवारी छ। नेपालको अहिलेको एउटा चाहिँ अर्थतन्त्रको अवस्था हिजोको भन्दा त केही सुदृढ हुने अवस्थातिर आयो, तर पनि अहिले पनि पर्याप्त चाहिँ सुदृढ हुने स्थिति भइसकेका छैन। हामी निरन्तर लडिरहेका छौँ। यो सीमित साधन र स्रोतको बिचमा पनि हामीले धेरै कामहरू गर्ने र जनताको चाहना र इच्छा अनुसारको काम गर्ने हामीले प्रयत्न गरिरहेका छौँ। सरकारको जिम्मेवारीमा रहेर काम गर्न साँच्चै भन्यो भने जनताको आवश्यकताहरू थुप्रो हुन्छन्। हामीले पनि आफैले देखिरहेका छौँ, देशको आवश्यकता धेरै हुन्छ। हामीसँग सीमित साधन स्रोतको बिचमा पनि हामी अगाडि बढिरहेका छौँ। सरकारमा रहेर काम गर्ने विषय भनेको अप्ठ्यारो चुनौती नै हो, गाह्रो नै हो, किनभने आवश्यकताहरू पुरा गर्न नसक्दा दुःख लाग्छ, तर पुरा गर्नुपर्छ, जसरी पनि लाग्नुपर्छ भन्ने कुरामा हामी योजनाबद्ध ढङ्गले अगाडि बढेका छौँ। 5-6 महिना, 5-7 महिना, 8 महिना यो सरकारमा आएकोले, यो सरकारमा आउनेले यो बेरोजगार सिर्जना गरे पनि भन्न सकिन्न। हिजोको सत्ताले मात्रै सबै हिजो सरकारमा जो थियो उसैले मात्रै यत्रो बेरोजगार बनायो भन्ने पनि त्यो चाहिँ एकछिन भन्नको लागि त सजिलै होला, त्यो पनि, तर हामी जतिको मान्छेलाई भन्न उपयुक्त हुँदैन। हामीले हाम्रो मुलुकको अर्थतन्त्रलाई रोजगारमूलक अर्थतन्त्रलाई बनाउन हिजो जति हामीले चाहिँ जति सक्नु पर्थ्यो अलिक कम भएकै हो। तर जे होस्, विश्वका विभिन्न ठाउँहरूमा रोजगारीमा जाने कुरा, जस्तो अब भर्खरै चाहिँ अमेरिकामा इन्डियन जनसङ्ख्या पनि त त्यत्रो सङ्ख्या आयो नि त, होइन, ल्याए चाहिँ अमेरिकन प्लेनले नै इन्डिया ल्याएर छोड्दा त्यहाँ मात्रै होइन, हाम्रो छिमेकी मुलुकहरू सम्पन्न मुलुक भन्नेहरूले इन्डिया लगायतका मुलुकका जनता पनि त बेरोजगारले वा इच्छाले गएका पनि त छन् नि। त्यसैले हाम्रो देशको त स्वाभाविक, हाम्रो देशकोमा जनता जानु स्वाभाविक, किनभने बेरोजगार छन् त यहाँ जति आवश्यकता पुरा गर्नु छ त्यो सरकारले सिर्जना गरिसकेको छैन। त्यसले गर्दाखेरि तर यसलाई न्यूनीकरण गर्नका लागि कसरी न्यूनीकरण गर्नुपर्छ भन्ने कुरामा म छु। युवा रोजगार तथा चाहिँ सहकारी युवा स्वरोजगार मन्त्री त म होइन, तर पनि युवाहरूको रोजगारी सिर्जना गर्ने कुरामा जस्तो हिजो हामी सरकारमा 74 सालमा हुँदाखेरि पनि हामी कृषिमा आधुनिकीकरण त्यो युवाहरू लक्षित, महिलाहरू लक्षित चाहिँ हामीले सुरु गरेका थियौँ। ती कुराहरूको अब हामी फेरि बढाउँछौँ र अन्य मुलुकमै हाम्रा चाहिँ जलविद्युत उत्पादनदेखि लिएर अन्य सम्भावना हुने उद्योगहरू खोलेर रोजगारी यहाँ सिर्जना गर्नुपर्छ भनेर, जस्तो आइटीको कुरा भर्खरै पनि नेपालमै रहेर त्यो IT सेक्टरको कामहरू गर्न त्यो पनि त एउटा रोजगारी हो नि, होइन? यो पनि त युवा लक्षित रोजगारी चाहिँ केही न केही होस् भनेर हामीले ती कुराहरू ल्याएका हौँ। हामी कोसिस चाहिँ गरिरहेका छौँ, तर एकैचोटि छिनभरमै चाहिँ कोही आएर जादुको छरी जस्तो त्यो परिवर्तन गरेर चेन्ज गरेर चाहिँ सबै कुरा ठक्काठुक्का सबै कुरा परिवर्तन भइहाल्ने भन्ने कुरा हुँदैन। हिजो बिग्रिएको बिस्तारै बिग्रिएर आएको, हिजो चाहिँ पञ्चायतकालमा पनि त एसियाली मापदण्ड पुग्छौँ भन्दा भन्दै कतिचोटि घोषणा गर्दा पुगेन नि, त्यो पनि तपाईँ हामीलाई त यति कुरा त थाहा छ होइन? त्यो बेलादेखि रहेछ नि त। हिजो पञ्चायतकाल हिजो चाहिँ त्यो समयदेखि नै हाम्रो बेरोजगार र हाम्रो मुलुकको विकासको गति कम भएको रहेछ नि त। अहिले बल्ल हामी चाहिँ स्वतन्त्र नागरिक भयौँ। अहिले हामी चुन्ने र चुनिने, 5 वर्षको लागि राष्ट्रपति कसलाई बनाउने, चाहिँ सरकारमा 5 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष भर्सक प्रधानमन्त्री कसलाई बनाउने, सभामुख कसलाई बनाउने भन्ने चरणमा त बल्ल हामी त 8-10 वर्ष मात्रै त्यो संविधानको कार्यान्वयनमा छौँ नि त। तर जे होस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भएकै कारणले एउटा मधेसको छोरो राष्ट्रपति हुन पाएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो मुलुकमा भएकै कारणले भोजपुरमा जन्मिएको एउटा चेली पनि राष्ट्रपति हुने अवसर छ। आज तनहुँको एउटा चाहिँ व्यक्ति महामहिम चाहिँ राष्ट्रपति बन्नु भएको छ। भोलि कुनै दलित उपेक्षित वर्गको सीमान्तकृत मान्छेको राष्ट्रपति हुने अवसर हामीले यो व्यवस्थामा ल्याएका छौँ। त्यसैले त्यो महिला पनि हुनसक्छ, त्यो पुरुष पनि हुनसक्छ। त्यो हामी सबैलाई यस्तो खालको यस्तो राम्रो व्यवस्था को संविधान भर्खर 8, 9, 10 वर्ष भयो त घोषणा गरेर आएका छौँ। त्यसैले अब सकारात्मक दिशामा नमिलेका कुराहरू संशोधन गर्दै मिलाउँदै कानुनहरू परिवर्तन केही नगरी नहुने कानुनहरू मिलाउँदै संविधानमा संशोधन नगरी नहुने कुराहरू मिलाउँदै अब अगाडि बढ्ने हो। अब रोजगारीको सिर्जना हुने हो। हिजो म त हेर्नुहोस्, म सगरमाथाको मान्छे, सोलुखुम्बुको मान्छे, म त्यो रामेछापको जिरीसम्म हामीले नुन बोकेर त्यहाँ आएर नुन बोकेर लानु पर्थ्यो। आज लुक्ला जहाँ छ नि सगरमाथा मुनिको एयरपोर्ट, लुक्लाको छेउसम्म ट्र्याक्टर पुग्यो, त्यहाँसम्म गाडी पुग्न थाल्यो। नुन बोक्नु यो रामे जिरी के अरे दोलखाको जिरी आउनु परेन होइन। पोखरा पश्चिमको मान्छे पोखरा नुन लिन आउँथ्यो, आज त्यो माथि जति माथिसम्म बस्ती छ त्यहाँसम्म ट्र्याक्टरले नुन पुर्याउने अवस्था त पुर्यायो नि। यो त आज यो त हिजो पञ्चायतकालमा यो राणाकालमा बनेको होइन नि त, यो त बहुदलीय व्यवस्था आएपछि आज लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि भएको हो नि त। बिजुली त हामी हेर्दा त सोलुको मान्छे एउटा कहानी म भनिदिन्छु, पिके डाँडा भन्ने छ क्या हाम्रो, त्यो पिके डाँडाबाट राति त्यो डाँडामा पुगेर, अग्लो डाँडा छ, त्यो डाँडामा पुगेर चाहिँ बिजुली बलेको देखिने चाहिँ कहाँ रहेछ भन्दाखेरि काठमाडौँको यो छेउछाउको बिजुली रहेछ, त्यो काठमाडौँ है भनेर हाम्रो पिता पुर्खाहरू जान्थे। म त गइनँ, तर त्यहाँको धेरै बुढा पुर्खाहरू भन्थे। आज त बिजुली त घर घरमै पुग्यो त, अनि कहाँ नभएको त कहाँ हो र? जति हामीले भने जति चाहिँ भएन कि। म आफै सरकारमा छु र पनि मैले चाहेको जति नै, मैले चाहेको जति मलाई पनि हाम्रो देशमा भएन भन्छु म पनि, अरू जनताले भन्नु स्वाभाविक, किनभने चाइनाले त्यत्रो विकास गर्यो, इन्डियाले त्यत्रो विकास गर्यो, हाम्रो किन तल पर्यो भन्ने कुरा जबै चासो हुनु स्वाभाविक हो। तर बिग्रेको त्यो बेला देखियो, त्यो राणाकालीन, त्यो पञ्चायतकालीन आजसम्म।
मैले सानो सानो जोडेँ, वास्तवमा जिल्लाको यहाँको चाहिँ नि प्राथमिकताको अलिकति चाहिँ छुटेछ त्यहाँ।
हजुर,
हजुर, प्राथमिकता के हो र चाहिँ नि जिल्लावासीलाई जाँदा जाँदै सन्देश के हो?
ए हजुर, हो हो हो, अब म हो।
यहाँ जिल्लावासी मात्रै भएन, मुलुकवासीलाई सन्देश चाहिँ नि।
अब पहिलो कुरा त म सगरमाथाको जिल्ला सोलुखुम्बुको भएकोले हाम्रो हिमालहरू अहिलेको जलवायु परिवर्तनको असरले हिउँहरू पग्लिँदैछन्, कालो हुँदैछन्। त्यसैले हाम्रो राष्ट्रले, हाम्रो यो सरकारले सगरमाथा संवाद कार्यक्रम सुरु गरिरहेको छ र हिमालको हिउँ पग्ल्यो भने होला कुनै अरू मुलुकको जनताले देख्दाखेरि नेपालको हिमाल सुक्यो, तर हिमालको हिउँ सुक्यो भने, हिउँ परेन भने, हिमाल सुक्यो भने हाम्रो चाहिँ पानीको स्रोतहरू पनि सुक्छन्। पानीको स्रोत भनेको त हिमाल उच्च ठाउँबाट, घना जङ्गलबाट, नेपालमा घना जङ्गल छ, नेपालमा हिमालहरू धेरै छ, त्यहाँबाट सिर्जना भएर आएको छ नि त। त्यसले गर्दाखेरि हिमाल बचाउनुपर्छ। त्यसैले सगरमाथा संवाद कार्यक्रम अहिले सरकारले अगाडि बढाएको छ। यसमा सबै देशहरूले, संसारभरिका मुलुकहरूले चासो दिन जरुरी छ, यो संरक्षणमा लाग्न जरुरी छ। अर्को कुरा भनेको म सोलुखुम्बु जिल्लाको निर्वाचित सांसद भएको हिसाबले हाम्रो भनेको विश्वका पर्यटकहरू, संसारभरिका मान्छे त्यो सोलुखुम्बु भेटिन्छ, सोलुखुम्बुको सगरमाथामा भेटिन्छ, सगरमाथा क्षेत्रमा भेटिन्छ संसारको मान्छे। काठमाडौँमा बरु संसारको मान्छे भेट्न आउला एकैचोटि। सोलुखुम्बुमा त्यो पर्यटन विशेष चलेको बेला गइयो र त्यो लुक्लादेखि उँभो नाम्चेसम्म, त्योभन्दा माथि त अलि हाई लागेर गाह्रो हुनसक्छ, त्यहाँसम्म गएर हेऱ्यो भेट्यो भने, त्यो के अरे बस्यो भने संसारका मान्छे भेटिन्छ। त्यो संसारको मान्छे जाने ठाउँमा अब एक मात्रै हवाई मार्ग चाहिँ लुक्ला एयरपोर्ट छ। त्यो एयरपोर्टमा कहिलेकाहीँ हप्ता दिनसम्म प्लेन बन्द हुन्छ, हुस्सु लाग्छ, त्यो हुस्सु तुवालो हट्दैन। त्यसैले हामी बाटो अहिले लुक्ला मुनिसम्म अस्ति सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई लिएर पासाङ लामो राष्ट्रिय विभूति जन्मिएको ठाउँ चाहिँ जहाँ चाहिँ सुर्केसम्म हामीले चाहिँ ट्र्याक ओपन गरेर उद्घाटन गरेका छौँ। ती बाटो अब क्रमशः पिच हुने लाइनमा म छु, हामी लागेका छौँ। सम्मान्य प्रधानमन्त्रीको नि त्यसमा चाहिँ चासो भएको छ, अर्थमन्त्रीज्यूले पनि अस्ति भ्रमण गर्नुभयो। अनि त्यसपछि गएर हाम्रो सोलुखुम्बुबाट नेले सोताङ माकुलुङ हुँदै चाहिँ जहाँ भोजपुरको सीमाबाट चाहिँ अरुण नदी पछ्याएर किमाथाङ्काको बाटो हामी जोड्नुपर्छ भन्ने लाइनमा हामी लागेका छौँ। सोलुखुम्बुको दक्षिण भेग जहाँ चाहिँ तल 635 मेगावाटको दुधकोशी जलाशय हाइड्रो छ, त्यो ठाउँसम्म जोड्नका लागि सोलुखुम्बुको सदरमुकाम तिङलाबाट निचा सल्यान बाटो, त्यसै गरी यता रामेछापतिर जोड्ने सदरमुकामबाट लिखुपेके गाउँपालिका हुँदै यता चाहिँ पिकेको पर्यटनलाई पनि ध्यान राख्दै त्यो क्षेत्रको बाटो, राष्ट्रिय प्रसारणको लाइनको बिजुली त अब थोरै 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 प्रतिशत कतिपय घरमा बाल्न, टोलमा बाल्न बाँकी छ। राष्ट्रिय प्रसारणको लाइन एकदम धेरै धेरै थोरै मात्रै अब कम्प्लिट हुन बाँकी छ।
सडकहरू कहिलेकाहीँ सोलु जानुभयो भने तपाईँले देख्नुहुन्छ धेरै चाहिँ सदरमुकामसम्म पुरा पिच बाटो छ। हामीले यो चाहिँ हिजो चाहिँ हिलाम्य धुलाम्य अवस्था थियो, त्यो गरेका छौँ। अन्य खानेपानी लगायतका अन्य विषयहरू पनि हामीले त्यत्तिकै पर्यटन क्षेत्रको विकासमा पनि हामी त्यत्तिकै ध्यान दिएर अगाडि लागेका छौँ। अहिले पछिल्लो समय चाहिँ फाप्लु विमानस्थलमा रिफ्युलिङ सेन्टर राखेर जहाँ चाहिँ हेलिकप्टरले प्लेनले फ्युल भर्ने यो कोसिस गरिरहेका छौँ। यी यस्ता कामहरू सोलुखुम्बुको लागि प्रयत्न हामीले गरिरहेका छौँ, प्रयासमा छौँ।